घुमेर यो बालापन बोकेर नजाऊ है मायालु माया मारेर। र भर्खर भर्खर यस्तै तिम्रो राशि कन्या परो, यस्तै गीत सबैको मनमुटुमा बस्न सफल बहिनी प्यारी आउँदै हुनुहुन्छ भने समीक्षा अधिकारी।
हेलो, नमस्ते। अलि कम भयो है। नमस्ते, सन्चै हुनुहुन्छ? कति जाडो हो कि है, बहराइनमा त गर्मी होला सोचेको, झन् जाडो रहेछ, नेपालको भन्दा पनि जाडो लाग्यो मलाई त। सो केही छैन, झन् जाडोमा चाहिँ एकदमै रमाइलो हुन्छ है। फर्स्टमा चाहिँ म हाम्रो स्टेज अगाडि हुनुहुने हाम्रो माननीयज्यूहरूलाई चाहिँ एकदमै सम्मान व्यक्त गर्न चाहन्छु। मलाई बोल्न त त्यस्तो धेरै आउँदैन। सो को को एक्साइटेड हुनुहुन्छ त मेरो गीत सुन्नको लागि? सबैजना नाच्नु पनि पर्छ है त। नाच्नको लागि को को रेडी हुनुहुन्छ? हात उठाउनुहोस् त खै सबैजना। हो, फर्स्टमा कुन गीत गाउँ ल भन्नुहोस्। मैले एउटा कुरा त सोध्नै बिर्सेछु, हजुरको राशि चाहिँ कुन हो त? तुला, कन्या। मेरो राशि चाहिँ कर्कट हो है त। अहिले लेटेस्ट हजुरहरूले मन पराइदिनु भएको कन्या राशि गीतलाई हाम्रो आदरणीय बद्री पङ्गिनी दाइ र मैले गाएको थियौँ। हजुरहरूले एकदमै मन पराइदिनु भएको छ। को कसले टिकटक बनाउनु भयो त त्यो गीतमा? खै हात उठाउनुहोस् त। मलाई लाग्छ सायद यहाँ हुनुहुने सम्पूर्णले बनाउनु भयो होला है। ठिक छ, फर्स्टमा चाहिँ कुन गीत गाउँ त भयो? फर्स्टमा कुन गीत गाउँ? अलि धेरै टाढा हुनुभयो क्या है, तर पनि केही छैन। बोक्सी, यताबाट बोक्सीको डिमान्ड आयो, यताबाट सुर्ती मार्दै मार्दै हो। अरू अरू फर्स्टमा त बोक्सी धेरैजनाले भन्नुभयो, म बोक्सी गीत नै गाउँछु है त। बुझिनँ मैले हाम्रो आदरणीय प्रकाश सपुत दाईको शब्द सङ्गीतमा रहेको गीत बुझिनँ मैले। धेरैजनाले मन पराइदिनु भएको थियो पछिल्लो टाइम है त। ट्र्याकहरू रेडी छ, बुझिनँ मैले है। ल है त, रेडी हो नि? बज्यो। सबैजना है त। अहिले तात्यो शरीर? मेरो त तातो छैन है। म फेरि अलि राम्रो नाच्दिनँ, मेरो डान्स देखेर चाहिँ नहाँस्नु होला है प्लिज। म गीत गाउन मात्र जान्छु, नाच्न जान्दिनँ है। तर पनि यसो हजुर नाचेको देखेर म पनि हल्का हल्का नाचिरहेको छु है। के गर्नु, जाडो छ एकदम है। र अब चाहिँ जाडोको मौसम छ होइन, हजुरलाई जाडो भाला मेरो पछ्यौरी निस्क्यो, तर पछ्यौरी चाहिँ ल्याएको छैन के मैले, हजुरको लागि म नै आएको छु, हो कि नै? हो है। ल अब हावा चिसो चिसो नि। फर्स्टमा चाहिँ अघि मैले एउटा कुरा भन्नै छुटाएछु। मलाई यहाँसम्म बोलाउनु हुने हाम्रो नेपाली क्लब बहराइनलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज उहाँहरूको कारणले गर्दा चाहिँ तपाईँ हाम्रो भेट भएको छ। विशेष गरी चाहिँ हाम्रो दीपक गुरुङ दाईलाई thank you so much भन्न चाहन्छु। लगायत हाम्रो जति पनि हुनुहुन्छ आयोजक टिम दाईहरू है। मलाई चाहिँ यहाँ बहराइनमा चाहिँ यो विदेश आए जस्तो फिल नै भएको छैन कि हामी सबैलाई जति पनि छौँ हामी है, फुलेन्द्र दाई, म अनि हाम्रो अलिसा दिदी है, एकदमै उहाँहरूले आफ्नै बहिनी जस्तै गरी हामीलाई सम्मान दिनुभएको छ। सो हामी धेरै खुसी छौँ उहाँहरूबाट। हाम्रो दाईहरू जति पनि हुनुहुन्छ, मेरो दाईहरू नै हुनुहुन्छ सबैजना है, उहाँहरूलाई चाहिँ thank you so much भन्न चाहन्छु एकमुष्ट रूपमा। सो फेरि म अब एकछिनमा आउनेछु है, अझै रमाइलो गर्नुपर्छ हामी है त। आजको रात हाम्रै हो। Thank you so much, एकछिनमा आउनेछु है त। Thank you. यताबाट पनि हल्ला चाहियो है त। ल ल, सुर्ती मार्दै मार्दै बजाइदिनु होला है त सबैजना। ल यताबाट अलिक कम हो, यता अलिक कम।
हो, यता अलिक कम हुनुहुन्छ क्या हो, त्यो भएर होला सायद, केही छैन। अब अर्को गीतमा पनि यसै गरी नाच्नुपर्छ है त। अनि हजुरहरूलाई जाडो भएको छ कि नै अहिले? छैन, जाडो हराइसक्यो। कस्तो जाडो रहेछ कि है बहराइनमा, मलाई थाहा थिएन, मलाई त गर्मी होला जस्तो सोचिरहेको थिएँ है। हाम्रो नेपालमा चाहिँ अहिले एकदमै जाडो छ क्या, धेरै जाडो छ, तर त्यहाँभन्दा यहाँ चाहिँ अलिक कम नै होला भन्ने सोचेको, यहाँ चाहिँ अलिक धेरै हावा लाग्दो रहेछ। सो हाम्रो कुलेन्द्र दाई चाहिँ एकदमै बिरामी हुनुभएको छ है, आज अलिकति दाईलाई धेरै गाह्रो भएको छ। अनि सो दाईले चाहिँ हजुरहरूको माझमा चाहिँ अलिकति प्रस्तुति दिन अलिकति पाउनु भएन। सो दाई चाहिँ धेरै बिरामी हुनुभएको छ, माइन्ड नगर्नु होला है त, कहिलेकाहीँ यस्तै हुन्छ है, अलिक चिसोको कारणले गर्दा है। अब चाहिँ कति बेला भेटाउँछ थाहा छ नि, के के ल्याउन भनिछु थाहा छ नि, धनगढीको बसमा गाउँ त। धनगढीबाट को को हुनुहुन्छ यहाँ? हात उठाउनुहोस् त खै। कता? ओहो, धेरै हुनुहुँदो रहेछ त है। उहाँ सेतो सेतो हुडी लाउने दाइ पनि धनगढीको हो? हो? धेरै उता यो साइडमा अलि धेरै हुनुहुँदो रहेछ धनगढीबाट। अनि पोखराबाट चाहिँ को को हुनुहुन्छ त? पोखरेलीको हो? खै हात उठाउनु त। ओहो, पोखरेली दाइहरू पनि धेरै हुनुहुँदो रहेछ त है। कहाँ हो पोखरा घर? मेरो चाहिँ लाहाचोक है। पोखरा घर हुनेले त थाहा पाइहाल्नुहुन्छ नि लाहाचोक भनेको कहाँ हो भनेर है। लाहाचोक हेम्चाबाट अलिकति भित्र जानुपर्छ। लाहाचोक भन्ने सुन्दर गाउँमा मेरो घर हो। सो केही छैन, हामी जहाँको भए पनि हामी नेपाली हौ कि कसो हो नि है। ल ठिक छ, गफ गर्दै गरौँ न हामी, केही छैन बिचमा है। अबको क्रममा चाहिँ धनगढीको बसमा, धनगढीको बस हो नि है, मिलाएँ मैले। केटीहरू चाहिँ धेरै जस्तो सानोमा चुङ्गी खेल्छन्, केटाहरू चाहिँ धेरै जस्तो फुटबल खेल्छन् क्या। सो ठिकै छ, केही छैन। रमाइला थिए ती दिनहरू है, एकदमै रमाइला थिए। अनि अब चाहिँ कुन गीत गाउने होला हजुरहरू भन्नुहोस् त, कुन गीत गाउने होला अब? परदेशीको?